ल, हाम्रो ग्यालेक्सीबाट हिजो एक्जाम दिने हाम्रो नन्दन सिंह कार्की भाइ हुनुहुन्थ्यो। उहाँले पनि अब 40 कोटामा चाहिँ 39वटा क्वेसन मिलाउनु भएको छ। कङ्ग्रेचुलेसन। अब हाम्रो यस्तो हुन्छ, कुनै पनि क्वेसनहरू अलिक गाह्रो पनि आउँछ होइन, त्यसको बावजुद पनि अब सुन्नमा आएअनुसार उहाँको अलि गाह्रो नै थियो भन्ने कुरा छ, तैपनि 39 मिलाउनु भएको छ। 39ले चाहिँ पास हुन्छ भन्ने नै स्योर नै छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ होइन। अब कोटा बढाएको अवस्थामा 38 पनि चान्सेस हो, 37 चाहिँ त्यति धेरै लाग्दैन मलाई, 38 अलिअलि झिनो आशा हो। त्यही पनि अब किनभने धेरै लामो धेरै छ नि त मान्छे, एउटै सिटमा बनाइदिने हो क्या, त्यस कारणले गर्दाखेरि हो। 38 पनि चान्सेस चाहिँ छ, तर 39 भनेको चाहिँ लगभग स्योर नै हो। एउटा हामीले एउटा कुटीलाई मात्रै पार गरेको, फेरि अब स्किल्सको कुरा बाँकी नै रह्यो, पढ्नुपर्छ अझै राम्रोसँग है। Thank you very much. तपाईँ जस्तो ट्यालेन्ट विद्यार्थी पाएर हामीले ग्यालेक्सीले गर्व गर्ने मौका पाइयो है। ओके, अब क्वेसनहरू साथीहरूलाई अलिअलि सेयर गर्नुहोस् है त। इन्टेलिजेन्ट मान्छे, thank you very much.
फर्स्ट अफ अल त सरलाई धन्यवाद दिन चाहन्छु। यतिसम्म चाहिँ सरको कृपाले गर्दा है सक्यो। अनि क्वेसनहरू मैले यहाँ लेखेको थिएन। मलाई चाहिँ क्वेसनहरू कस्तो परेको थियो भने सुरुमा वालेट आएको थियो पर्स, त्यसपछि स्क्रुड्राइभर थियो, त्यसपछि चाहिँ फिल इन the gap थियो,
यसको
फिल इन the gap थियो। त्यसमा भने कस्तो थियो भनेपछि के अरे प्रयोग गरेको जालीहरू चाहिँ इन टाइम के अरे त्यो रिसेन्ट टाइममा चाहिँ के अरे त्यसलाई चाहिँ छाउनी गर्न सकेन भने पछि चाहिँ प्रयोग गर्न गाह्रो पर्छ भन्ने थियो। त्यसपछि पाइचार थियो, त्यसपछि मिची थियो, एउटा मिच्यु थियो, त्यो पछाडि पनि छ मिच्यु।
एउटा मात्रै आयो।
अनि त्यसपछि
मैले त मिच्यो भनेको सुनेँ।
मिच्यु नै हो सर। अनि पाइचार थियो, त्यसपछि फेरि फिल इन the gap थियो। त्यो छमा
ग्यासको भन्नुभयो नि त क्वेसन के थियो
कस्तो थियो भनेपछि अहिले चाहिँ सर चाहिँ बिजी हुनुहुन्छ, एकछिनपछि चाहिँ फोनबाट सम्पर्क गर्नु भनेको थियो। त्यो सर
इत्तागा
एकछिनपछि। अनि के अरे बक्स क्वेसन थियो, त्यसमा चाहिँ केही थिएन, त्यो के अरे पसलको नाम चाहिँ थियो। अनि त्यसपछि फेरि फिल इन the gap थियो। अनि त्यसमा चाहिँ कस्तो थियो भनेपछि सर अलिकति त्यहाँ चाहिँ डबल ग्रामर प्रयोग गरेको थियो, हाँगा हेजी म्यान र हाँगा हेजियस थियो कि सर। के अरे म चाहिँ अहिले बिजी छु, के अरे अहिले कम्पनीको काम चाहिँ बढी भएर बिजी छु। अनि नाजुङ्गे चाहिँ पछि चाहिँ साथीलाई भेट्ने विचार गरेको छु भन्ने थियो। त्यो डबल थियो कि सर, हाँगा हेजिया म्यान थियो एन्सर चाहिँ त्यो त्यही थियो।
अजिता आजिता भएको छान्नुपर्ने आइन्छ। ए हाँगा हेजी म्याम।
असास पनि थियो एउटा, लास्टमा असास थियो, सुरुमा यो थियो, अनि मैले यो हानिदिएको। अनि त्यसपछि बक्स क्वेसन थियो।
यो क्वेसनलाई भन्नु त फेरि एकपटक यो क्वेसन भन्नु त, क्वेसन चाहिँ नेपालीमा भन्नु न, कोरियनमा भन्नुहोस् त, कोरियनमा बिस्तारै स्लो टाइपले।
हजुर यो चाहिँ नेपालीमा कस्तो थियो भनेपछि आजकल के अरे यो चाहिँ म चाहिँ कम्पनीमा काम चाहिँ व्यस्त भएर अनि के अरे बिचमा ग्याप थियो, अनि चाहिँ नाजुङ्गे साथीलाई भेट्ने विचार गरेको छु भन्ने थियो।
यो जो भेट्ने विचार गरेको छु।
अनि असआसन थियो, मैले असआसन लगाइनँ, यही मेनोमेन लगाएको। अनि त्यसपछि चाहिँ मोसित्यामको रिन्जी थियो दुईवटा, त्यो चाहिँ केही थिएन सर, त्यो छलगुनलाई चाहिँ बाँध्ने तरिका थियो। त्यसपछि मनपर्ने के अरे ऋतु थियो, वसन्त ऋतु भन्ने थियो, त्यो सजिलो थियो। अनि स्पेसल फुड अफ कोरिया थियो, त्यो थोङ्जीमा खाने है, त्यही थियो। त्यो नि सर्ट थियो, त्यति धेरै लामो थिएन। त्यसपछि चाहिँ त्यो बिर्सेँ म, फिल्म ग्याप थियो, खाली ठाउँ भन्ने थियो। त्यसपछि अझ फेरि मिर्ची आयो एउटा, अनि
उहाँले चाहिँ मिच्यु नै भनेर लिनु भएको रहेछ क्या।
त्यसपछि दुईवटा के थियो त्यो म बिर्सेँ। त्यसपछि अहुई चाहिँ सर सजिलो फियार्की र दोभाषीको आएको थियो, सजिलो हेर्ने बित्तिकै एन्सर के, त्यो एन्सर हेरेँ पहिला, अनि त्यो एन्सर हानेको पहिल्यै, अनि माथि पढेँ।
ए
त्यसपछि त्यो अनि 21मा 22मा चाहिँ त्यही वर्डहरू छान्ने, सुनेर छान्ने थियो। त्यसपछि फेरि त्यो ग्याप थियो, त्यो खाली ठाउँ भर्ने, सजिलो थियो त्यो।
खाली ठाउँ भन्ने क्वेसन लिस्टिङ
अनि युक्योको चित्र आयो, त्यसपछि छलदाङ्गी, त्यसपछि चाहिँ नदीको, त्यसपछि दुईवटा बिर्से सजिलो थियो। अनि 29मा चाहिँ लोकेसन आएको थियो सर, लोकेसन थियो, त्यो सजिलो थियो। म चाहिँ सर यसमा चाहिँ यो 30कोमा चाहिँ झुक्के सर। कस्तो भनेपछि के अरे गाईहरू चाहिँ बिरामी भए जस्तो छ, अनि तुरन्तै चाहिँ के अरे त्यो भेटनेरी डक्टरले बोलाउनु पर्छ बोलाउनु पर्ने छ भनेको थियो।
चिकित्सा
अनि सुरुको एन्सर कस्तो थियो भनेपछि के अरे गत पटक साटेको दानाहरू चाहिँ गाईलाई नमिले जस्तो छ अनि भनेको थियो। अनि तेर्सोमा चाहिँ के भनेको थियो भनेपछि के अरे अस्पतालहरू अहिले बन्द हुन्छ होला, चाँडै फोन गरेर बोलाउनुहोस् भनेको थियो कि सर। अनि मैले त्यो के अरे थर्ड एन्सर हालिदिएको थियो।
बोलाउनु पर्छ भन्नुहोस्, त्यही नै ठिकै छ।
अनि त्यसपछि त्यो खाली ठाउँ भर्ने आयो, फेरि सुनेर भन्यो, त्यो सजिलो थियो। अनि 32मा नि कस्तो भनेको थियो भने सर के अरे यहाँ चाहिँ खाना खान भने हुँदैन भनेको थियो। त्यसपछि र्यादन उर्यादन भन्ने ग्रामर थियो सर, त्यो हो त्यो थियो।
रेदन उरेदन छामिदा
त्यो थियो। अनि लास्टमा चाहिँ मैले एन्सर लगाएको 4मा लगाएको थिएँ। म चाहिँ फेदाल गरेर के अरे लिने कुरा सोचेको छु भन्ने कुरा थियो, त्यो सजिलो थियो। अनि त्यसपछि त्यो दुईवटा ब्लाइन्ड थियो, त्यो सजिलो थियो। अनि फेरि यो फिल इन the gap आयो त्यहाँ सर। अनि प्राइस ट्याग थियो, प्राइस ट्याग चाहिँ 25,000को थियो। अनि आन्जान छाङ्गाप थियो। त्यसपछि दुईजनाले कुरा गरेको थियो, के को बारेमा कुरा गरिरहेको हो भनिदिएको थियो। अनि चाहिँ त्यहाँ थोइजीगुमको बारेमा कुरा गरेको थियो। अनि 39मा सजिलो थियो, केटी रिसाउनुको कारण के हो भनेको थियो, त्यो सजिलो थियो। अनि लास्टमा चाहिँ छुमालमा साथीलाई नभेट्नुको कारण चाहिँ के हो भनेर भनेको थियो। अनि हिउल खुम्बु त्यही थियो सर। त्यही थियो एन्सर, त्यही थियो।
त्यसलाई नभेट्नुको कारण।
के अरे छुमालमा चाहिँ हिउल खुम्बु गर्नुपर्ने भएकोले चाहिँ त्यही थियो।
ए ल ठिक छ।